नमस्कार, युथ भिजन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु ढोकाया। गैर आवासीय नेपाली सङ्घ कतारले पछिल्लो समय कोभिड-19बाट विभिन्न समस्यामा परेका नेपाली श्रमिकहरूलाई उद्धारहरू गर्दै आएको छ। सँगसँगै कतारमै बसेर विभिन्न क्षेत्रमा राहतका कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। पछिल्लो समय हवाई टिकटको व्यवस्थापन पनि धेरैजनालाई गरिसकेको छ। यो समय अहिलेसम्म करिब करिब 55 जना नेपालीहरू हवाई टिकट उपलब्ध गराइएको छ। हवाई टिकट गैर आवासीय नेपाली सङ्घ कतारले गैर आवासीय नेपाली सङ्घ कतारका अध्यक्ष मोहम्मद मुक्तदाले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै हवाई टिकटको व्यवस्थापन गर्न नसकेका तर तुरन्त घर फर्किनुपर्ने समस्या भएका 5 जना नेपाली श्रमिकहरूलाई स्वदेश फिर्तीको लागि हवाई टिकट सहयोग गरिएको जानकारी गराउनु भएको छ। कोरोना भाइरस कोभिड-19को कारणले रोजगारी गुमाएर नेपाल फर्कन हवाई भाडा जुटाउन नसक्ने अवस्थामा रहेका नेपाली श्रमिकहरूका लागि नेपाली श्रमिकका लागि नेपाली दूतावासको संरक्षकत्व र सहयोगमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार र नेपाली व्यवसायी सङ्घ कतारद्वारा पहिलो चरणमा 55 जनाका लागि हवाई टिकट उपलब्ध गराइएको जानकारी उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ। र साथसाथै उहाँले विभिन्न सङ्घ संस्था र गैर आवासीय नेपाली सङ्घ कतारमा अहिलेसम्म विभिन्न नेपाली श्रमिक विभिन्न क्षेत्रमा समस्यामा परेका श्रमिक नेपालीहरूलाई सहयोग गर्ने सबैलाई पनि धन्यवाद दिनुभएको छ।